नमस्ते।
प्याटर्न ब्रेकर्सको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ।
विकासको पथमा अग्रसर युवा महिला नेतृ शीर्षकमा तयार पारेको एपिसोड अब हामी प्रस्तुत गर्दैछौँ।
भनिन्छ, एउटा पुरुष शिक्षित भएमा ऊ स्वयं मात्र शिक्षित हुन्छ, तर एउटी महिला शिक्षित भएमा उसले समाज परिवर्तन गर्न निकै ठूलो योगदान र भूमिका खेल्छिन्।
निकिता आचार्य लामो समयदेखि व्यापार मार्फत समाज सबलीकरण गर्नतिर लागि परेकी छिन्। अब हेरौँ उनले व्यापार मार्फत समाजलाई पुर्याएका योगदानहरू।
हामीले चाहिँ एउटा इ-कमर्स भनेर सुरु गऱ्यौँ। सुरु गर्दाखेरि लगभग 3.5 वर्ष जस्तो भयो अहिले। र हामीले त्यो बेलामा चाहिँ नेपालमा खासै अनलाइन प्लेटफर्म, सप गर्ने प्लेटफर्म नदेखेर सुरु गरेको अर्बन गर्ल चाहिँ एउटा इ-कमर्स जहाँ चाहिँ केटीहरूको सबै कुराहरू एउटै ठाउँमा पाओस् भनेर सुरु गरेको हामीले। सुरु गर्दाखेरि चाहिँ हामी दुईजना मात्रै थियौँ। अहिले चाहिँ 26 जनाको टिम छ हाम्रोमा चाहिँ। अब चाहिँ हामीले केटीहरूको एक्सेसरिजबाट चाहिँ एउटा नयाँ प्रोडक्ट लाइन निकालेको छौँ, युजी केक्स भनेर, जहाँ चाहिँ हामीहरू नर्मल केकभन्दा अलिकति डिफ्रेन्ट डिजाइनको केकहरू, कस्टमाइज केकहरू बनाउँछौँ। पहिला चाहिँ टाइअप गरेर बनाउँथ्यौँ एउटा फ्याक्ट्रीहरूसँग, अनि अहिले चाहिँ आफ्नै फ्याक्ट्री खोलेको छौँ हामीले कात्यायनी चोकमा। बिस्तारै चाहिँ हामीले एउटा वुमेन इम्पावरमेन्टको लागि पनि जोड दिइरहेको छौँ र त्यही भएर पनि हाम्रो यो सायद one and only e commerce होला जुनमा चाहिँ सबै केटीहरूले नै चलाइरहेको छ। त्यो बाहेक पनि अब एउटा वुमेन इम्पावरमेन्ट भनिसकेपछि हामीले चाहिँ नेपालमै अब कति महिलाहरूले बनाउनु भएको सामानहरू छ, त्यो सामानलाई पनि एउटा प्लेटफर्म दिएर हामीले अर्बन गर्लमा आफ्नो वेबसाइटलाई प्रमोट गर्दा गर्दै साथसाथै उहाँहरूको प्रोडक्टहरूलाई पनि हामी चाहिँ प्रमोटहरू गरिरहेको हुन्छौँ। अब जुन मैले भने महिलाहरूको सामान हामीले फिचर गरिरहेको छौँ अनलाइन होइन, त्यही भएर महिलाहरूलाई चाहिँ एउटा प्रोत्साहन हुन्छ, यो सामान हामीले बनायौँ भने यो बिक्छ भनेर। जसो अब हामीहरू सेल मात्रै नगर्नु भएर धेरै विभिन्न ठाउँमा गएर महिलाहरूलाई मोटिभेट पनि गरिरहेको हुन्छौँ कि तपाईँ यस्तो सामान बनाउनुहोस्। अनि उहाँहरूलाई पनि अब हामीले सेल गरिदिन थालेपछि उहाँहरूलाई एउटा मोटिभेसन जस्तो हुन थाल्यो कि ए मैले बनाएँ भने यो वेस्ट हुँदैन रहेछ, म पनि अर्न गर्न सक्ने रहेछु भनेर। यो एउटा वुमेन इम्पावरमेन्टको जुन मैले अघि कुरा गरेको थिएँ टोटल्ली त्यही हो। र अब आउने चाहिँ फ्युचर डेजहरूमा हामीले उहाँहरूले बनाएको सामानलाई मात्रै नभएर उहाँहरूलाई एउटा सस्टेनेबल जब दिनेतर्फ चाहिँ हामी गइरहेको छौँ। जसो अब आफ्नै बेकरी खुलेपछि यो बेकरीलाई पनि हामी एक्सपान्ड गरिरहेको छौँ विभिन्न आउटलेटहरू खोलेर, र त्यहाँ पनि बेक गर्ने चाहिँ हामी महिलाहरूलाई नै खोजिरहेको छौँ कि जो महिलाले चाहिँ एउटा सस्टेनेबल जब पनि पाउनुभयो नि त उहाँहरूले। सो हाम्रो एउटा बिजनेस सँगसँगै एउटा सोसियल कन्ट्रिब्युसन भनेर चाहिँ जहिले पनि रहि नै रहेको छ। अब जुन नेपालमा चाहिँ अब अपर्च्युनिटी छैन भनेर हामीहरू अब गुणगान गाइरहेको हुन्छौँ होइन, बच्चैदेखि नै त्यही हुन्छ मेन्टालिटी, माइन्ड सेटै त्यही भइरहेको हुन्छ हाम्रो। अब अपर्च्युनिटी किन छैन त भनेर पनि अब मैले एज अ अन्टरप्रेनियर चाहिँ अब यत्रो 3 वर्षमा होइन के देखिरहेको छु भन्दाखेरि युथहरूको, हाम्रो यो युथहरूको जुन यो भाइब जुन हुनुपर्ने हो त्यो चाहिँ यहाँ रहेन कि, किनकि सबैजना बाहिर कहिले जाम र पढाइ कहिले सकाम र कहिले बाहिर जाममै फोकस हुने भयो बच्चैदेखि होइन। त्यही भएर युथहरूले चाहिँ अब जुन एनर्जी बाहिर खर्च गरिरहेको हुन्छ त्यही एनर्जी बरु यहाँ अलिकति केही सानो आफ्नो सानो केही स्टेप लिएर खर्च गर्यो र उ गर्यो भने देश सँगसँगै अब आफ्नो पनि कति विकास हुन्छ। यहाँ चाहिँ कसो भन्दाखेरि हाम्रो देशमा धेरै अपर्च्युनिटी नभएको चाहिँ हाम्रो लागि एउटा प्लस पोइन्ट पनि हुनसक्छ सायद अब आउने जेनेरेसनहरूले, किनकि कति कुरामा अब बाहिरतिर हेर्ने हो भने चाहिँ कम्पिटिसनबाटै सुरु गर्नुपर्छ जे गरे पनि होइन। यहाँ चाहिँ केही गऱ्यो भने चाहिँ एउटा स्टार्ट फेज हुन्छ, एउटा अन्टरप्रेनियर नै भएर जन्मिन्छ मान्छे। युथले चाहिँ अब अलिकति फोकस गर्नु पऱ्यो देशलाई कसरी बनाउने भनेर। च्यालेन्जेस त अब सुरुदेखि नै आयो, किनकि हामी एउटा जब अनलाइन एउटा खोल्छौँ इ कमर्स भनेपछि त्यो बेलामा त सिन्स हामीसँग रिसर्च गर्नुको लागि पास्ट हुन्छ नि केही थिँदै थिएन नि त अनलाइन कस्तो हुन्छ होला नेपालमा, किनकि एउटा सुरुको स्टेजमै हामीहरू थियौँ होइन। अनि हामीले चाहिँ अब सुरु गर्दाखेरि हुन्छ भनेर एउटा विश्वासको साथ सुरु गरेको थियौँ। अनलाइन सपिङ भन्ने कुरा एक्जिस्टै गर्दैन भनेर त्यो माइन्डसेटलाई चाहिँ चेन्ज गर्नु सायद हाम्रो फर्स्ट च्यालेन्ज चाहिँ त्यो भयो काम गर्दाखेरि। र बिस्तारै बिस्तारै जुन यो ह्युमन रिसोर्स एचआरएमको कुराहरू आउँछ, मान्छेहरूलाई इम्प्लोइहरूलाई कलेक्ट गर्ने जुन पनि कुरा भयो हाम्रो। अब सस्टेनेबल जुन चाहिँ जो चाहिँ इम्प्लोइहरू बस्नुहुन्छ लङ टर्मको लागि उहाँहरूलाई खोजेर एउटा राम्रो स्ट्रङ टिम बनाउने यो भनेको हाम्रो दोस्रो सायद च्यालेन्ज चाहिँ होला। त्यही अब च्यालेन्जेसहरू त भइ नै रहेको हुन्छ होइन, तर अब आउने फ्युचर डेजमा पनि आउला कति धेरै च्यालेन्ज, तर च्यालेन्ज आउँछ भनेर बस्ने होइन कि त्यसको लागि अब फेस गर्छु भनेर चाहिँ अब बस्यो भने खासै गाह्रो चाहिँ हुँदैन। अब मेरो मेसेज चाहिँ उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि सपना देखेको छ भने एउटा स्टेप चाहिँ लिनु, किनकि नडराउनु, डर त सबैमा पनि हुँदो रहेछ, जसले पनि सपना देख्छ डर चाहिँ कतै न कतै हुन्छ नै, यो हुन्छ कि हुँदैन भनेको जस्तो एउटा त्यो। तर एकचोटि स्टेप लियो भने भयो भने त भइहाल्यो नि होइन, भएन भने अलिकति डिफ्रेन्ट गर्ने, फेरि अर्को नयाँ सपना त देख्न सकिन्छ नि त त्यसपछि, एटलिस्ट फेलियर भयो भने केही सिक्यो नि त। त्यही भएर आफ्नो सपना छ भने त्यसलाई चाहिँ अगाडि बढ्नु, त्यसलाई चेज गर, सपना मात्रै नदेख, त्यसलाई चेज गर भनेर भन्न चाहन्छु म चाहिँ।
निकै लामो समयदेखि युवाहरूको व्यक्तित्व विकास र युवाहरूलाई परिचालन गरेर समाज परिवर्तन गर्न खोज्ने युवा महिला हुन् मन्दिरा राउत। आउनुहोस् हेरौँ उहाँको भावी योजना र समाज सुदृढीकरणबारे भनाई।
मैले अहिले गरिरहेको कामहरूमा तिनवटा प्रोजेक्ट गरिरहेको छु मैले उत्साह लर्निङ सेन्टरबाट। एउटा हामीले स्कुल प्रोजेक्ट गरिरहेछौँ, जहाँ चाहिँ नि हामी विभिन्न स्कुल्सहरूमा गएर पर्सनल डेभलपमेन्ट प्रोग्राम दिइरहेछौँ। त्यो अन्तर्गत debate, public speaking, presentation skills, club formations, स्टेजमा गएर कसरी बोल्ने त्यस्तो तालिमहरू दिइरहेछौँ। र अर्को चाहिँ नि हाम्रो कलेज प्रोजेक्ट छ। कलेज प्रोजेक्टमा चाहिँ नि हामी +2 कलेज र ब्याचलर्स कलेजेसहरूलाई फोकस गरेर पर्सनालिटी डेभलपमेन्ट। अर्को थर्ड प्रोजेक्ट भनेको चाहिँ नि हाम्रो स्याटरडे प्रोजेक्ट। हामी स्याटरडे चाहिँ नि हामी कहाँ मेरो अफिसमा आएर डिफ्रेन्ट लेभलको +2देखि ब्याचलर्स अनि 7, 8, 9 को पनि स्टुडेन्ट्सहरू आएर स्याटरडे चाहिँ नि उनीहरूको छुट्टीमा हामीसँग ट्रेनिङ लिन्छन्। उत्साह नेपालले चाहिँ नि रेडियो कार्यक्रम त पहिल्यैदेखि गरिआइरहेका छौँ र रेडियो कार्यक्रम सँगसँगै अब चाहिँ नि हामीले आमाहरूको लागि उत्साह मदर्स क्लब भनेर नयाँ प्रोजेक्ट ल्याउन लागिरहेका छौँ। अहिले मेम्बरसिप एप्लिकेसन्स ओपन भइसकेको छ 2073 को लागि र उहाँहरूको लागि चाहिँ नि हामी काउन्सिलिङ, कम्प्युटर सिक्ने, ल्याङ्ग्वेज सिक्ने, प्रौढ शिक्षा कार्यक्रम अनि क्यापासिटी बिल्डिङ कार्यक्रमहरू लिएर आइराखेका छौँ। शिक्षामा कस्तो भएको छ भने हाम्रो शिक्षा एकदम थ्योरिटिकल बेस छ र अहिले अलि प्र्याक्टिकल ल्याउन प्रयास गरिराख्नु भएको छ शिक्षाविदहरू पनि। तर मेरो चाहिँ नि के भने अब बच्चाले घरमा गएर प्लेट धुन्छ कि धुँदैन, उनीहरूले आफ्नो बेड मिलाउँछ कि मिलाउँदैन भन्ने हामी प्रश्न पनि गर्छौँ, उनीहरूले गर्दैन भन्ने हामी सिकाउँछौँ। पैसा सेभ गर्ने बानी छ कि छैन, खुत्रुकी राख्छ कि राख्दैन, खुत्रुकी राख्दैन भने पनि अकाउन्ट खोलेको छ कि छैन। प्लस डिबेट भनेको कति इम्पोर्टेन्ट छ। अरू राष्ट्रहरूमा डिबेटिङलाई बच्चैदेखि त्यो स्किल्सको रूपमा लिइन्छ, सिकाइन्छ। हामीले डिबेट भनेको नेगेटिभ टर्मले हेर्छौँ, किनभने बाज्ने भन्ने बुझ्छौँ, बाज्ने होइन, तर्क प्रस्तुत गर्ने हो। हामी त्यस्तो कार्यक्रमहरू बच्चा लेभलबाट सिकाउनुको अर्थ चाहिँ नि नेपालमा भोलिको दिनमा चाहिँ नि उनीहरू चाहिँ नि एउटा दक्ष जनशक्ति निस्क्युन्। विगत 1.5 वर्षदेखि जुन ट्रेनिङ प्रोग्राम्सहरू कलेज र स्कुल्समा गएर गरिरहेको छु, त्यो ट्रेनिङ सकिसकेपछि चाहिँ नि उनीहरूको वार्षिक उत्सवमा हुन्छ अथवा जस्तो बिबिए कलेजले मलाई, अपोलो कलेजले चाहिँ नि उनीहरूको ओरिएन्टेसन डेमा नै के अरे एउटा गेस्ट स्पिकर बनाएर अवार्ड गरेको थियो। मलाई मिडिया कभरेजहरू पाइ नै रहेको छु र सबैभन्दा ठुलो गिफ्ट भनेको चाहिँ नि मेरो स्टुडेन्ट्स। मलाई फेसबुकमा मेसेज लेख्नुहुन्छ, दिदी मैले यस्तो इम्प्रुभ गरेँ, मैले यहाँ पुगेँ, मैले चाहिँ नि आज यो पाएँ है भनेर त्यो जुन दिन पाउनुहुन्छ नि त्यो दिन मलाई पहिला मेसेज लेख्दाखेरि चाहिँ नि त्यो नै मेरो लागि एकदमै ठुलो गिफ्ट हो। मैले काम गर्दाखेरि चाहिँ नि मैले आर्थिक कारोबार कस्तो हुन्छ, मान्छेले मलाई कस्तो रूपले लिन्छ भन्ने सोचले काम सुरु गरिनँ। मलाई काम गर्नु थियो, मैले गरेँ। तर गर्दै जाँदाखेरि चाहिँ नि जुन अब भूकम्प गयो, भूकम्प गएपछि मैले मार्केटमा जाँदाखेरि चाहिँ नि अब मैले आफ्नो अफिसमा बसेर ट्रेनिङ दिन अलिक गाह्रो भयो। त्यसपछि मैले मेरो मार्केटिङ स्ट्राटेजी नै चेन्ज गरिदिएँ। म चाहिँ नि अब स्कुल्सहरूले मलाई निमन्त्रणा गरिरहनु भएको थियो, त्योभन्दा अगाडि चाहिँ नि मलाई स्कुलहरूसँग चाहिँ नि जान गाह्रै हुन्छ, यो एकदमै गाह्रो प्रोजेक्ट हो। तर अहिले मैले त्यो प्रोजेक्ट गरिरहेको छु। पेरेन्ट्सहरूले पनि बुझिदिनु हुँदैन, अब 20,000को मोबाइल फोन किनिदिनुहुन्छ, हामीलाई 5,000 तिरेर ट्रेनिङको फी तिर्न तयार हुनुहुँदैन। सो कहिलेकाहीँ यो सानोतिनो कुराहरूले गाह्रो भइरहेको हुन्छ। समाजमा परिवर्तन भनेको एक दिनको कुरा होइन, जस्तो भनिन्छ नि Rome was not build in one day भनेर। सो त्यस्तै परिवर्तन भनेको एकैचोटि आउँदैन, परिवर्तनको लागि समय लाग्छ र हामी युवा महिलाहरूले चाहिँ नि त्यो प्रयास गर्न छोड्नु भएन। अर्को कुरा चाहिँ नि समयलाई एउटा पेसेन्स लेभल चाहिन्छ।
अनि समयको गतिसँगै आफूलाई अपडेट गर्दै गएर नयाँ कुराहरू एडप्ट गर्ने बानी पनि हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि जस्तो समस्या आए पनि ए ल म जुझ्न सक्छु भन्ने एउटा क्यापेसिटी बिल्डअप गर्दै लग्यो भने चाहिँ नि कुनै पनि समस्यासँग जुझ्न सक्छ। र हामीले चाहिँ नि महिला भएकै कारणले अझ धेरै मेहनत गर्नुपर्ने हुन्छ, किनभने हामी पेट्रियार्कल सोसाइटीमा छौँ, त्यो हामीलाई थाहा छ, तर त्यो हाम्रो समस्या होइन, हाम्रो मानसिकतामा बसेको छ। त्यो अलिकति त्यसलाई अलिकति हामीले पुस गऱ्यो भने, अलिकति हामीले गरिरहेको कामहरू अहिले फरक ढङ्गले प्रस्तुत गऱ्यो भने त्यो परिवर्तन हुन्छ।
सङ्गीतको भाषा सबैले मन पराउँछन् र सङ्गीत मार्फत समाज परिवर्तन गर्न सकिन्छ भन्ने स्तुति शर्मा सङ्गीतमा लाग्न चाहने नयाँ युवा पुस्तालाई के कस्ता सल्लाह सुझाव दिन्छन्, सुनौ।
म आबद्ध नेपाल म्युजिक सेन्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी एउटा not for profit organisation हो। नेपाल म्युजिक सेन्टर ट्रस्ट हो, एउटा गुठी हो, शैक्षिक गुठी हो। त्यसको अन्तर्गत चाहिँ नेपाल सङ्गीत विद्यालय आउँछ र यही सालदेखि हामीलाई नेपाल सरकारले जिम्मा दिनुभएको छ कि म्युजिक करिकुलम बनाउनको लागि र क्लासरुम्सहरूमा, क्लासरुम एजुकेसनमा क्लास 9देखि इन्टिग्रेट गर्नको लागि। सो त्यही सिलसिलामा हामी हाम्रो पुरा टिचर्सको टिमहरू हामीहरू सबैजना त्यसमै लागि परिरहेको छौँ म्युजिकलाई फर्मल एजुकेसनको बाटो दिनको लागि। नेपालमा अहिले पनि म्युजिकलाई एज अ प्यासन लिने गरेको छ, एज अ पार्ट टाइम हुन्छ नि, हबीको रूपमा लिने गरेको छ। त्यही कन्टेक्स्टलाई हामीले चेन्ज गर्नको लागि एजुकेसन त्यसमा इन्स्टल गरेको छौँ। सोसाइटीबाट सुरु गर्नुभन्दा पनि अगाडि यो इन्स्टिट्युसन एज अ होलमा भन्दाखेरि मेरो कन्ट्रिब्युसन चाहिँ I think मेरो वर्क प्यासन जुन चाहिँ छ त्यो I have high passion in this industry. High passion भयो मेरो, high energy, it in itself is a motivating factor है, सबैलाई धेरै मोटिभेटिङ फ्याक्टर बनाउँछ। हाम्रो नेपालमा मोर देन 100 एथनिक ब्याकग्राउन्ड्स छ हाम्रो, तर त्यो लोप भइरहेको छ किनकि त्यो काठमाडौँमा आइपुग्न सकेको छैन। नेपाल म्युजिक सेन्टर खोलेदेखि हाम्रो एउटा मेन प्रायोरिटी चाहिँ के पनि भएको छ भने बाहिरबाट हाम्रो काठमाडौँभन्दा बाहिरको म्युजिकलाई र बाजालाई नेपालमा ल्याएर हामीले कसरी यसलाई अगाडि बढाउन सक्छौँ त भन्दाखेरि यो जुन चाहिँ हामी अहिले करिकुलम बनाइरहेको छौँ नि त्यसमा इन्टिग्रेट गर्छौँ हामी त्यसलाई। त्यसले हाम्रो नेपाली बाजा र नेपाली संस्कृतिलाई प्रिजर्भ पनि गरिरहेको छ र प्रिजर्भको साथसाथ डिसेमिनेट पनि गरिरहेको छ। म्युजिक इन्डस्ट्री नेपालमा एकदमै ग्रोइङ छ, हाम्रो यति धेरै ट्यालेन्ट छ, त्यसलाई प्रपर ग्रुमिङ गरेपछि हाम्रो सोसाइटीमा धेरै चेन्ज आउँछ भन्ने विश्वास राख्दछु म। यो फिल्डमा मलाई आएर गाह्रो भएको भन्दा चाहिँ म आफै पर्सनली म्युजिक ब्याकग्राउन्डबाट होइन, तर त्यही पनि म्युजिकमा प्यासन राखेको हुनाले मैले यो इन्डस्ट्री जोइन गरेँ। अनि त्यसपछि म्युजिसियन नभएर म्युजिक स्कुलमा, फर्मल म्युजिक स्कुलमा काम गर्नु त डेफिनेटली धेरै नै गाह्रो भएको थियो मलाई है। प्रब्लम्स नहुने त के पनि छैन होला है, सबै कुरामा हाम्रो प्रब्लम्सहरू देखि नै रहेको हुन्छ, तर त्यसलाई कसरी फेस गर्छौँ हामीले, कसरी त्यसलाई ह्यान्डल गर्छौँ र ट्याकल गर्छौँ त्यो एउटा छुट्टै कुरा हो। त्यो एउटा स्किल चाहिँ हरेक मान्छेले अलिकति सिक्नुपर्छ र विथ एक्सपिरियन्स आउँछ जस्तो लाग्छ मलाई। म्युजिकमा इन्ट्रेस्ट राख्नुभएको युथलाई चाहिँ म त आफूभित्र तपाईँहरूको भित्र भएको म्युजिकलाई नमार्नुहोस् भन्न रिक्वेस्ट गर्न चाहन्छु र नेपालमा म्युजिक पनि एउटा राम्रो र सुरक्षित पेसा हुन सक्छ भन्ने विश्वास राख्दछु म।
अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउन सफल सुमना श्रेष्ठ देशका लागि केही गर्नुपर्छ भन्ने दृढ अठोट लिएर समाज सुधारमा लागि परेकी छिन्। अब सुनौ उनले समाज परिवर्तनका लागि गरेका सकारात्मक कार्यहरू।
One of the first initiatives that I started in Nepal was Carpool Kathmandu. It was primarily a free version of Uber to connect people who needed rides with people who could give rides. And then immediately after that, it was winter, and there were lots of news of people literally freezing to death. So then when I looked into the market, either we had really cheap, cheap blankets available, $3 blankets, 315 रुपियाँको थियो, or it was very expensive, 2200 को wholesale market मा Chinese blanketहरू थियो हैन। And I could not afford the Chinese one, and I had no heart to give out the thin one, त्यो माथिको चिसोमा। So what we did was actually with a lot of people you will meet in the office today, we bought the textile, we did massive calls for volunteer, and then we were sewing it and giving it out. So that was the other initiative that we had. And then Then there was a lot of news of medicine shortage. So then we tried to tackle that part. First by gathering information. Medication for Nepal went through a lot of changes. But right now, the way it is at, we are appalled by the level of public healthcare system. So we want to do something about it. I also have a startup that I'm working in, primarily to get people to see Nepal not just at adventure tourism, but also as a place that is really rich in culture. We also have plans for future, which is to create an alliance. नेपालमा हरेकचोटि डिजास्टर हुँदा जे हुँदा, it's always the citizens that mobilize the first. We don't duplicate our efforts. We get the latest news from the field. So that's what we are working on right now. If I had to recall what I've done, I'm a published mathematician in topology and geometry. That is quite a social contribution in itself, because that was actually a paper in which I discovered a counterexample to a very popular conjecture. And lots of mathematicians were spending like months and months trying to prove it. So once you have a counterexample, they know it can't be proved. So it saved a lot of times. Okay? अनि अर्को चाहिँ नि, yeah, Carpool, I think, helped thousands of people. Medication for Nepal has saved thousands of lives. Medication for Nepal koma चाहिँ नि, I mean, we have yet to see a massive level of social transformation. But in the areas we did go and give medicines, it saved lives. It literally saved lives. We're giving out medicines like oxytocin. If you have a heart attack, you go to hospital, the first thing you need is like adrenaline to make sure your heart rate stays up. I know? Those were the medicines we were giving out. And then we're also giving out very basic medicines, okay? Infection, like a small infection in Gaunghar turns into a massive big infection because they don't get antibiotics in time. So those were also the medicines. So from like impact perspective, it's literally like in literal form, we are not doctors, but we have saved lives. Anything you do that creates social value is social sector. I would say to every woman who wants to be a change maker, you can. Actually, all women can be change maker in whatever arena you pick to be. And the next thing that I'd say is do not listen to people who say you can't. It's going to be very hard. You will probably sleep just 3-4 hours a night, but that is the fun part. You will get to where you want to get. Follow your passion before you follow the money. Please don't tell, if you are somebody who has experience, collaborate. Guide the young people. They need guidance. Our school system just does not prepare a student to just go, take responsibility, be accountable, and get stuff done. They need guidance from older people. They need guidance from experienced people. So if you are a viewer who has experience in any field, make sure you take apprentice. Make sure you help people. If you are a viewer who are thinking, maybe I'll do this, and you're not sure, try it. You will never know until you try what you're going to miss out, and you will never know what you like until you try. Don't follow the traditional path. With traditional path, your life is very certain. You get a job, you get married, you have kids, you've got family. That's not, life is so much more than that. So pursue it. Please pursue your life. That's very rich.
हजारौं शब्दहरूभन्दा धेरै भाव एउटा चित्रकलाले व्यक्त गर्न सक्छ र यो समाज परिवर्तन गर्ने मुख्य साधन बन्न सक्छ भन्ने एरिना ताम्राकार चित्रकला मार्फत महिला सशक्तिकरणको मुद्दा कसरी उठाइरहेकी छिन्, हेरौँ।
मैले चाहिँ पहिलादेखि अहिलेसम्मको कामको ड्युरेसनमा स्पेसली महिला शक्ति भनेरै गर्छु, वुमन पावर भनेर। तर बिचमा अस्तिको भूकम्पपछि अनि फेरि भूकम्प सकिने बित्तिकै हाम्रो 5.5 महिना जुन ब्लकेड भयो, त्यसपछि पनि ब्लकेडकै सिरिजमा पनि धेरैवटा काम गरिरहेको छु। सुरुमा महिलाको दुःखले साह्रै छुन्थ्यो। बच्चा बेला पनि महिलाहरू बच्चाहरू रोएको मैले देख्न सक्दिनँ, मतलब गाह्रो लाग्थ्यो। कोही बच्चा सुट्यो भने पनि त्यो सुटेको कसरी मैले लिने मलाई थाहा भएन, कसरी मलाई छुन्थ्यो मलाई थाहा भएन। तर त्यसको अलिकति संवेदना अलिकति अर्कै किसिमको मलाई चिसोपनले छुन्थ्यो। हुँदा हुँदा महिलाको लागि नै अलि बिस्तारै महिलातिर नै बेसी म झुकाव मेरो बेसी भयो। मलाई कस्तो फिल भयो भन्दा भूकम्पले हामी सबैलाई त्रासदी गर्यो। त्यसबाट हामीले जति दुःख अरूले पाएनन् होला, जुन थाहा नपाउनेहरूले, तर त्यो दुःखभन्दा पनि मलाई पछिको 5, 5.5 महिनाको दुःखले बेसी छोयो। हामी चल्नै नसकिने अवस्थामा थियो। तर त्यस्तो समयमा मैले त्यसरी नै नाकाबन्दीकै ग्यासलाई नै डाइरेक्ट मुखैमा टाँस्दिएर त्यसरी पनि पेन्टिङ गरेको छु। प्रायः जसो मेरो कामहरू चाहिँ धेरैजनाले मन पराउनुहुन्छ र कतिजनाले किन यति धेरै महिला मात्रै भन्ने क्वेसन पनि मलाई गरिरहनुहुन्छ। तर पनि मेरो यति झुकाव भयो, जति गए जति हामी बुझ्दै जान्छौँ त्यति नै गहिरिएर जाँदाखेरि झन् झन् गहिरिन मन लाग्ने भने जस्तै महिलाको दुःख, महिला अहिले पनि झन् महिला सशक्तिकरण, महिला हिंसाले यति धेरै हाम्रो प्रब्लमहरू आइरहेको हुन्छ। तर त्यो प्रब्लममा यति धेरै इस्युहरू मैले देखिरहेको हुन्छु, त्यसैले पनि झन् डुब्यो झन् डुब्न मन लाग्ने भने जस्तै नयाँ नयाँ घटनाले पनि एकदम धेरै प्रभावित पारेको हुन्छ। त्यसरी विदेशमा पनि नेपालमा पनि त्यही क्रममा टाइम अनुसार मेरो एउटै विषय भए पनि चेन्ज भइरहेको हुन्छ। आइएनजिओले प्रोग्राम गर्नुभएको थियो, अनि त्यो प्रोग्राममा चाहिँ महिला सम्बन्धी मेन्सुरेसनको बारेमा देखाउनु पर्ने थियो। त्यो काम चाहिँ मेन्सुरेसनको बारेमा यो छाउपडी जसरी बसिन्थ्यो त्यो चाहिँ डाइरेक्टली नै देखाएको थिएँ मैले। कसरी भने छाउपडी अब घरभित्र भनेर मैले टाइटल दिएको थिएँ। त्यसमा छाउपडी यो जुन किसिमले सहरमा पनि त्यसको इफेक्ट छ, तर सहरमा एकदमै न्यून हिसाबले हामी लिने गर्छौँ। तर हाम्रो देशको धेरै ठाउँहरूमा चाहिँ अझ पनि त्यो एकदमै प्रब्लमको हिसाबले, ठुलै प्रब्लमको हिसाबले आइरहेको छ। जस्तै पश्चिम भेगतिर एकदमै छाउपडीले चाहिँ बच्चै मर्ने, आमै मर्ने, सर्पले डस्ने, त्यसरी नराम्रो घटनाहरू घट्ने जुन त्यो 4 दिनको समयमा। त्यही हिसाबले त्यति बेला मैले बनाएको पेन्टिङ चाहिँ डाइरेक्टली छाउपडी अब घरभित्र भनेर गरेको थिएँ। त्यसमा सासू र ससुराले ढोकामा बसेर आऊ बुहारी आऊ, अब घरभित्र व्यवस्था मिल्ने भयो भन्ने कुरा 5वटा सानो न्यारेसन दिएर मैले कथा जस्तै त्यसरी 5वटा ठुल्ठुलो पेन्टिङमा चाहिँ गरेर देखाएको थिएँ। अनि सुरुमा चाहिँ आऊ बुहारी आऊ, अब घरभित्र व्यवस्था मिल्ने भयो भन्ने कुरा भयो। सेकेन्ड पेन्टिङमा चाहिँ ऊ घरभित्र गएको देखाउँछ, उसको मनले के भन्छ भने अब म दुःख भएँ आफ्नै घर, अब मलाई कुनै पनि सर्पले डसेर मर्नु छैन, कुनै पनि बेमानीले अब मलाई बेमानी गर्ने छैन, म कसैको हातबाट मर्नु छैन र अब म चिसो उसमा म र मेरो बच्चासँगै चिसोको त्यो चिसो बिहानीसँगै मर्नु छैन, अब मेरो जीवन भन्ने भयो, म पूर्ण रूपमा सुरक्षित भएँ भन्ने किसिमबाट मैले पेन्टिङलाई रातै कलरबाट पेन्टिङलाई त्यसरी देखाएको थिएँ। त्यो जुन पेन्टिङ पछिमा सायद लगेर देखाएको भए हामीलाई फेरि लखेट्थ्यो होला। त्यसैले त्यो चाहिँ डाइरेक्टली नै एक किसिमले समाजलाई नै देखाउने ऐना जस्तै गरिकन पनि पेन्टिङहरू गरेको छु। काम गर्दै गर्दै जाँदाखेरि चाहिँ बिस्तारै अवार्डहरू पनि पर्दै गयो, मेरो राम्रो कामहरू गर्दै गएँ। कन्टिन्यू निरन्तरका साथ इमान्दार भएर कन्टिन्यू अब डेडिकेट भएरै सबै चिज बिर्सेर काम गर्दै जाने क्रममा चाहिँ कहिलेकाहीँ फाटफुट अवार्ड पर्दाखेरि अझ अगाडि जाने हौसला मिल्ने रहेछ। नेसनल अवार्ड पनि मैले पाइसकेको छु। अनि नेसनल एकाडेमी अफ फाइन आर्ट्सबाट पनि मैले पहिला सुरुमा फर्स्ट अवार्ड पाएको छु। प्रब्लम जहिले पनि भइरहन्छ, त्यो म अहिले पनि महसुस गर्छु। अबको प्रब्लम मेरो भनेको देशको सिचुएसनले गरेर पनि हामीलाई प्रब्लम भइरहेको हुन्छ। आफू अघि बढ्न चाह्यो भने चाहिँ हामीले गर्न सक्छौँ। कुनै पनि त्यस्तो पहिला जस्तो परिवेश अहिले छैन। त्यसकारण जसले जुन फिल्डबाट जसरी अघि बढ्न चाहन्छ त्यो चाहिँ आफूले गर्न, तर आफै अघि बढ्नुपर्छ। त्यही हिसाबमा मैले भन्न चाहेको उहाँहरूलाई स्पेसली अघि बढ्नुहोस्, काम गर्दै जानुहोस्, कन्टिन्यू गर्दै जानुहोस्, त्यसपछि एक दिन जरुर लक्ष्यमा पुगिन्छ।
प्याटर्न ब्रेकर्स तपाईँ हामी जस्तै राष्ट्रका लागि सकारात्मक परिवर्तन चाहने युवाहरूको कार्यक्रम हो। हामीलाई patternbreakersnepal@gmail.com मा इमेल पठाउन सक्नुहुन्छ।
हाम्रो सम्पर्क नम्बर रहेको छ 4220459 र GPO 19400 काठमाडौँमा पत्रचार पनि गर्न सक्नुहुन्छ।
थप जानकारीका लागि हाम्रो वेबसाइट patternbreakers.asia हेर्न सक्नुहुन्छ।
अर्को हप्ता प्याटर्न ब्रेकर्सको नयाँ एपिसोड लिएर आउनेछौँ। यहाँहरूको साता शुभ बितोस्। नमस्ते।
नमस्ते।